सरकार त अब दिल्लीमा 12 बुँदे गरेर आएको दलालहरूको सरकार हो।
अहिले सार्वजनिक भयो अनि पहिलेको काङ्ग्रेस सरकारसँग प्रश्न सोध्दै हुन्छ त?
हेर्नुहोस्, काङ्ग्रेस र उहाँ पनि एउटा के भने राष्ट्रवादी अभियन्ता हो। भलै उहाँ सरकारप्रति एउटा आफ्नो खालको क्रिटिकल एप्रोच राख्नुहुन्छ, त्यसमा मेरो विमति होला, त्यो छुट्टै कुरा हो।
यो सरकारको बोल्ने नैतिक साहस पनि छैन, हिम्मत पनि छैन।
तर यो राष्ट्रलाई माया गर्ने मान्छे आज मलाई आश्चर्य लाग्यो, एकजना राजावादीले के स्ट्याटस लेखाएर रहेछन् भने अहिले रोइलो गर्ने।
भनेपछि तपाईँ केपी ओलीलाई चिन्नुहुन्न होइन?
सुन्नु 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 न, तपाईँको कन्सर्न अब म गर्छु आगराको कुरा, तपाईँ गर्नुहुन्छ गाग्राको कुरा।
र केपी ओली केपी ओली हो कि कोली हो भन्ने कुरो अब प्रमाणित हुने बेला आएको छ। र ऊ कोली भयो भने हामीले चाहिँ नि घोग्रे ठ्याक लगाएर निकालिदिन्छौँ।
यही हो, यही टाइम
यति सुन्दर देशलाई छेदविच्छेद बनाउन खोज्दाखेरि जनताले प्रतिरोध गर्दा सेनाले साथ दिँदैन त? अवश्य पनि जनप्रतिकार हुन्छ, जनप्रतिरोध हुन्छ।
छैन। म पनि चाहन्छु कि उनीहरू बोलुन्, त्यो कम्युनिस्ट पार्टीको कमसेकम इज्जत साख प्रतिष्ठा बचोस्। किनभने राष्ट्रको लागि त कम्युनिस्टहरूको त अन्तर्राष्ट्रिय चरित्र हेर्दाखेरि, अन्तर्राष्ट्रिय चाहिँ नि हिसाबले हेर्दाखेरि चाइनिज कम्युनिस्टहरू, कोरियन कम्युनिस्टहरू, तिनीहरू त धेरै देशभक्त छन्।
मन्त्र आदि इत्यादिमा लट्ठ भएर हिप्नोटाइज भएर मोदीको त विरोध गर्नु हुँदैन नि। भोलि वित्यास पर्छ भनिरहेका छन्। हामी भन्छौँ मेरो यो गर्दन चिलाएको हो कि रुख बाङ्गो भएको हो भनेर एउटा सोझो माझीले एक्लो बृहस्पति भएर साँचो बोल्ने हिम्मत गरेको थियो।
यहाँहरू दुवैजनालाई स्टार नेपालमा स्वागत छ।
ल, धन्यवाद छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
भर्खरै भारतले सार्वजनिक गरेको जुन नक्सा छ त्यसमा चाहिँ हाम्रा चाहिँ तिनवटा ठाउँहरू चाहिँ भारतमै पारिएको भनेर देखाइएको छ होइन, जबकि त्यो नेपाली भूमि हो भनेर भनिएको छ। अब पहिलो प्रश्न नै यहाँ प्रेम कैदी सरबाट जान चाहन्छु, यतिको नक्साहरू सार्वजनिक भइरहँदाखेरि यो सरकार के हेरेर बसेको छ?
यो सरकार त अब दिल्लीमा 12 बुँदे गरेर आएको दलालहरूको सरकार हो। यो सरकारको बोल्ने नैतिक साहस पनि छैन, हिम्मत पनि छैन। र केपी ओली केपी ओली हो कि कोली हो भन्ने कुरो अब प्रमाणित हुने बेला आएको छ। र ऊ कोली भयो भने हामीले चाहिँ नि घोग्रे ठ्याक लगाएर निकालिदिन्छौँ, होइन ओली भयो भनेपछि उसले चाहिँ आफ्नो कार्यकाल अरू लम्ब्याउन पाउँछ।
यही हो, यही टाइम।
तर देशको अवस्था हेर्दाखेरि त देश त सिरिया जस्तो भइसक्यो। अब कुनै पनि बेला जनता सडकमा आएर सरकार ढल्ने अवस्था चाहिँ विद्यमान भएको छ। अब कुनै पनि विषयमा सरकार कुनै पनि विषयमा देशलाई आश्वस्त पार्ने, जनतालाई आश्वस्त पार्ने कुनै पनि काम गरिरहेको छैन। र अहिले चाहिँ नेकपाकै केन्द्रीय स्तरका नेताहरू सडकमा आउने अवस्था सिर्जना भइसक्यो। तर उहाँहरू केही गर्नुहुन्न। उहाँहरू चाहिँ नि इन्डियासँग आजको होइन नि यो केस, 2 वर्ष भइसक्यो उहाँहरूको सरकार 2 वर्ष हुन लाग्यो, 20औं महिना सरकार भइसक्यो। अब उहाँहरू केही गरिराख्नु भएको छैन। उहाँहरूले चाहिँ लिम्पियाधुराको बारेमा चाइनिजहरूले भनेको थियो नि, के अरे लिपुलेखको बारेमा, यदि विधिवत रूपमा तपाईँहरूले विरोध गर्नु भने हामी यो हटाइदिन्छौँ, यो चाहिँ सम्झौता भनेर खतम गरिदिन्छौँ भनेको थिए। यिनीहरूले गर्दै गरेनन्। र चाहिँ तपाईँको आधिकारिक स्तरमा यिनीहरू चाहिँ केही बोल्न सक्ने स्थितिमा छैनन्, केही गर्न सक्ने स्थितिमा छैनन्। जबकि तपाईँले भन्नु लिम्पियाधुरा, लिपुलेख र कालापानीको कुरा गर्नुभयो तपाईँले, यथार्थमा के हो? योगी नरहरिनाथले 12 ब्यास 14 चौदास तपाईँको त्यो नेपालको भूभागको भन्नुभएको छ। र उनीहरूका सबै भेडा च्याङ्राहरू ल्याएर तल बैतडीमा चराउँछन्। र उनीहरू सबैसँग चाहिँ तपाईँको आजभन्दा 35-40 वर्ष अगाडि उनीहरूको जग्गाको सारा चाहिँ ऊ के थियो, धारचुलामा बस्ने, धारचुलाको हिमाली भूभागमा बस्ने 12 ब्यास र 14 चौदासका जति पनि चाहिँ त ब्यासीहरू छन् नि, तिनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि सम्पूर्ण जग्गाको कागजात चाहिँ नेपालको मालपोतमा छ। र उनीहरू नेपाललाई ट्याक्स बुझाउनेहरू नेपालीहरू हुन्। उनीहरूले भन्छन् हामी हुम्लाबाट आएका कोही ठकुरी हौँ भन्छन्, कोही केही हौँ भन्छन्, उनीहरू ठकुरी छेत्री यताबाट गएका हौँ भन्छन् ब्यासीहरूले। आज ती ब्यासीहरू हेर्नुहोस् त, ब्यासीहरूको क्षेत्रलाई जबरजस्ती इन्डियाले क्याप्चर गरेको छ। र यो चाहिँ तपाईँको क्याप्चर मात्र नगरेर अब त नक्सा पनि बनाएर आइदियो। र यसले गर्दाखेरि उनीहरूले के देखे भने बोल्ने हिम्मत नभएका, नेपाल राष्ट्रलाई र जनतालाई धोका दिने उनीहरूका चाहिँ नि एजेन्टहरू सरकारमा आएको देखेर उनीहरूले हेपेर यो नक्सा बाहिर ल्याएका हुन्।
हजुर
पुण्यजी, उहाँले भन्नुभयो केपी ओलीलाई घोक्रे ठ्याक लाएर निकालिदिन्छु भन्नुभएको छ उहाँले, अब बेला आइसकेको रहेछ भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर। अब तपाईँले उहाँलाई सरकार के हेरेर बसेको छ भनेर राखिने खालको क्वेसन तपाईँले गर्नु हो।
यो बडो संवेदनशील खालको राष्ट्रिय मुद्दा हो। यसमा फलाना तिलाना ढिस्काना, सरकारवादी, प्रतिपक्षी, गणतन्त्रवादी, फलानावादी भनेर क्याटेगोराइज गर्ने बेला यो होइन। किनभने हाम्रो प्राणभन्दा प्यारो यो महान नेपाल।
सरकार कम्युनिस्टले चलाउने अनि त्यस्तो हो भने त मन्त्री बनाउनु न त काङ्ग्रेसको मान्छेलाई।
ए बाबा, सरकारको एक कुरा एकछिन थाती राख्नुहोस् न, या सरकारभन्दा सुपर सरकारको कुरा गर्नुहोस्, जनअदालतको कुरा गर्नुहोस्, जनता जनार्दनको कुरा गर्नुहोस्, जनताले बनाएको सरकार हो। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने उहाँ आफै पनि एउटा राष्ट्रवादी अभियन्ता हो। भलै उहाँले सरकारप्रतिको आफ्नो हलाल विष हो।
मैले के सोधेँ तपाईँलाई, प्रधानमन्त्री केपी ओलीलाई घोक्रे ठ्याक लाएर निकाल्ने बेला भयो भनेर भन्नुभयो उहाँले, किनभने यो मुद्दामा उहाँको कुनै चासो देखिएन। यसको उत्तर दिनु न सटिक रूपमा।
ए बाबा, तपाईँ अब यो मुसाले खेत खने जस्तै विषयवस्तुमा तपाईँ खनजोत गर्ने कोसिस नगर्नुहोस्। मैले टु the point जवाफ दिन चाहन्छु। कुरा के हो भने,
जसरी लिम्पियाधुराको, लिपुलेकको र चाहिँ त्यो कालापानीको मुद्दा 20 वर्ष 30 वर्षदेखि हुँदै यो पनि 50 वर्षपछि सल्भ हुन्छ भन्न खोज्नु भएको तपाईँले?
ए मनोजजी, प्रेम कैदी सरले धारा प्रवाह आफ्नो कुरा कमसेकम 3 मिनट राख्नुभयो। मैले पनि सिलसिला टुटाउने हिसाबले तपाईँले प्रश्न नराखिदिनु होला, कृपया मेरो जवाफ सुन्नु होला।
ल ठिक छ, ल भन्नुहोस् तपाईँ।
सुन्नुहोस्, पहिलो कुरा मैले के भने यो प्राणभन्दा प्यारो देशको अङ्ग प्रत्यङ्ग, फोक्सो, मुटु, कलेजो जस्तो महान अङ्गहरू हाम्रो लिपुलेक, लिम्पियाधुरा अनि त्यसपछि कालापानी, यो हाम्रो महान अङ्ग प्रत्यङ्ग हुन्। यो हामी त्यो कुनै पनि हालतमा 1 इन्च जमिन पनि गुमाउन चाहँदैनौँ। हामी पहिला देशभक्त नेपाली हौँ, त्यसपछि मात्रै कागज होइन, मन वचन कर्ममा देशभक्त नेपाली हौँ।
कागजमा
त्यसपछि हामी दलमा विभाजित हौँला, त्यसपछि हाम्रा अनेक परिचयहरू होलान्, त्यो सेकेन्डरी कुरा हो। पहिला त हामी नेपाली हौँ र नेपाली बनेर हामी सोध्छौँ। र यो हिसाबले हेर्दा यो त हामीलाई राजगोमनले डसेभन्दा पनि खपि नसक्नुको पीडा छ।
भर्खरै भारतीय गृहमन्त्रीले त्यो नक्सा सार्वजनिक गरेसँगै कमसेकम देशको प्रधानमन्त्रीले सरकारवालाले बोल्नु पर्थ्यो कि पर्दैन थियो? प्रेम कैदी सर।
पाकिस्तानले बोलिसक्यो, आजाद कश्मीरले बोलिसक्यो, इन्डियनहरूले यदि चाइनिजहरूको कुनै भूभाग यसरी नक्सामा ल्याएको भए अहिलेसम्म उनीहरूलाई कुटेर दिल्लीबाट लखेटिदिन्थ्यो र त्यस्तो हुन्थ्यो।
ओ हजुर,
अब अहिले नेपालीहरू हेर्नुहोस् त, नेपाल सरकारको उहाँ चाहिँ नि जुन त्यो जमिन हेर्ने, टोपोग्राफी हेर्ने जुन विभागीय चिफ छ नि, उसलाई सोद्धाखेरि यसमा हामी विचार गर्दैछौँ भन्यो। कहिलेसम्म विचार गर्ने?
तपाईँको उत्तर पनि त्यस्तै आएछ।
शनिबारको कुरा,
विचार
ए बाबा, यस्तो मनोजजी,
शनिबारबाट आज कति दिन भयो? आज शनि, आइतबार, सोम, मङ्गल, बुध, आज चाहिँ 5 दिन भइसकेपछि पनि 5 दिनको कति हुन्छ? 24 घन्टाको दरले कति कति घन्टा गयो? यस्तो बेलामा बोल्दै नबोल्ने, यस्तो बेला जनता यहाँ विद्यार्थीहरू
तपाईँ
अब यस्तो तपाईँले
सडकमा आइसके।
सरकारको डिफेन्स गर्दै हुनु
यस्तो सुन्नु न मनोजजी, जुनेलो पड्किए जस्तो प्रश्नहरू पड्काउनुहुन्छ अनि प्रश्नको उत्तर कम्प्लिट हुन नपाइकन विषयान्तर पनि गर्नुहुन्छ।
होइन, विषयान्तर होइन।
होइन, टु the point आउनु पऱ्यो नि त। मैले तपाईँलाई भन्न खोजेको के भने 1816 को सुगौली सन्धिदेखि नै त्यतिखेर हामीले कैयौँ भूभागहरू गुमायौँ। पूर्वमा टिस्टा काँगडा भनेर हाम्रो एउटा विशाल भूभाग थियो, हामीले कैयौँ गुमायौँ र त्यसको बिचमा हाम्रो एउटा भौगोलिक नक्सा बन्यो, राजनीतिक नक्सा बन्यो। आज कालापानी जस्तो महत्त्वपूर्ण भूभाग लिपुलेकको सवालमा उहाँले अघि पनि भन्नुभयो, म एप्रिसिएट गर्छु र चाइनाले पनि यो विषयमा हामी कन्सिडर गर्छौँ। हामीले सन् 2015मा त्यो ट्रान्जिट पोइन्ट बन्नु नि भनेर जो सम्झौता गरेका थियौँ, वास्तवमा त्यो कुरा भुल रहेछ भन्ने कुरो उसले पनि महसुस गरिसकेको छ। त्यतिखेरको स्टेट काउन्सिलर याङ जेइची विदेश मन्त्री हुनुहुन्थ्यो, अहिले स्टेट काउन्सिलर हुनुहुन्छ, उहाँले यो कुरामा रिग्रेट गरेको पाइयो र सरकारले यसमा पहल लिन्छ। अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, नाकाबन्दीको सामना गरेर, युद्धभन्दा चर्को नाकाबन्दीको सामना गरेर आएको यो सरकार एकदमै हातमा दही जमाएर बस्दैन, कूटनीतिक पहल गर्छ। देशको रक्षा गर्नु, विकास गर्नु, समृद्धितिर लानु हाम्रो दायित्व हो। र मैले तपाईँलाई यति कुरा भनौँ कि यो घाउ ज्यादै पुरानो घाउ बनिसकेको छ अहिले। जस्तो मातृका प्रसाद कोइरालाले इतिहास हेर्नुहुन्छ भने ठुलो गद्दारी गर्नुभयो नेपालको इतिहास र भूगोलप्रति। उहाँले भारतीय सेनालाई राख्ने अनुमति दिनुभयो। पछि इतिहासमै अब राष्ट्रियताको निम्ति कहलाएका राजा महेन्द्रले पनि एउटा भुल गर्नुभयो कि कालापानीमा भारतीय फौजको त्यहाँ थपक्क बस्यो, त्यसलाई हटाउने विषयमा उहाँले ठुलो पहल गर्नु भएन। तर एउटा कुरा के छ भने भारतले अहिले जानी जानी बुझी बुझिकन पनि, यहाँ मलाई आश्चर्य लाग्छ केही आफूलाई राजाभन्दा पनि चर्का राजावादी घोषणा गर्नेहरूले मोदीले चुनाव जित्न साथ यहाँ मिठाई बाँडेका थिए, वाह क्या बात मोदी, अब हिन्दू राज्य पनि आउने भयो, त्यसैको गेटवेबाट अब हाम्रो पुरानो सिस्टम पनि फर्किने भयो भन्ने एउटा लाटो कोसेरो सपना पनि देख्न भ्याएका थिए। तर कुरा के छ भने यदि तपाईँ राष्ट्रलाई केन्द्रमा राख्नुहुन्छ भने म के भन्न चाहन्छु भने तपाईँ वादभन्दा माथि उठ्नुहोस्, तपाईँ नेपालवादी हुनुहोस्, मेड इन नेपाल छवि बनाउनुहोस्। अहिले सवाल के भने हामीले कुनै पनि हिसाबले कूटनीतिक च्यानलबाट हाम्रो अभिन्न अङ्ग कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत तपाईँलाई थाहा छ 374 वर्ग किलोमिटर काठमाडौँ जस्तो 10वटा भूगोल अट्ने, अब 74 ठाउँमा सीमा मिचिएको कुरा गर्दा त सुस्ता, महेशपुर, कालापानी लगायत सबै ठाउँको हिसाब गर्नुहुन्छ भने त कैयौँ लाखौँ हजारौँ हेक्टर जमिन भारतले कब्जा गरिसक्यो। मलाई अहिले हर्क गुरुङको सम्झना हुन्छ, जननेता कमरेड मदन भण्डारीले पनि त्यो कुरा स्वीकार गर्नुभएको थियो। अहिले हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूहरूले पनि पक्कै त्यो कुरा मनन गर्नुहुनेछ। हाम्रो बोर्डरमा या त बोर्डरलाई सीमालाई रेगुलेसन गर्नु पर्यो, या काँडे तार लगाउनु पर्यो, या पर्खाल लगाउनु पर्यो। डोनाल्ड ट्रम्पले मेक्सिको बोर्डरमा पर्खाल लगाएर हामी अपराधलाई कन्ट्रोल गर्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गरेका छन्। हामी यहाँ यो देशलाई बचाउने हो भने तीनतिरबाट भूगोल जोडिएको, तीनतिरबाट सीमा जोडिएको एउटा छिमेकी जसले कहिले पनि नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई कदर गरेन, चाइनासँग एउटा लिपुलेख अपवाद बाहेक सदैव एउटा राम्रो सम्बन्ध रह्यो। र उहाँले भनेको एउटा कुरामा चाहिँ दम छ, त्यो के भने हामी जनता पनि चिसो रगतवाला हुने होइन, हामी पनि जुरुक्कै उठ्नु पर्यो देश जोगाउनको निम्ति। पहिला त देशको सुरक्षा गर्नु छ, लड्तर चान्चुने कुरा हो यो। हाम्रो जमिन कब्जा गरेर अहिले तत्काल 374 वर्ग किलोमिटर जमिन उसले आफ्नो नक्सामा पारेको छ। के हामी लाटोले केरा हेरे जस्तै ठुल्ठुलो हेर्ने? पर्सना नन ग्राटा लगाएर एम्बेसडरलाई निकाल्न सक्नुपर्छ। युगो चावेजले अमेरिकन एम्बेसडरलाई निकाले कि निकालेनन् राष्ट्रिय स्वार्थमा धक्का लाग्दा? यो त नाकाबन्दीभन्दा 20औं गुणा ठुलो चोट हो। अनि अर्को कुरा म भन्छु तपाईँलाई, दिल्लीसँगको सम्बन्धमा पनि हामीले पुनर्विचार गर्नुपर्छ। अब यदि तुरुन्तै हामीले अल्टिमेटम दिनुपर्छ। नेपालको राजदूत भारतको लागि नेपालको राजदूतले बोलिसक्नु भएको छ, त्यो भूभाग हाम्रो हो। यदि त्यो नक्सा नसच्याउने हो भने नेपालले त आफ्नो नक्सा प्रकाशित गर्दा सबै आफ्नो भूभागलाई आफ्नो मानेको छ। एकातिर जमिन पनि मिच्दै जाने अनि निरन्तर जङ्गे पिलरहरू पनि गायब गर्दै जाने, अर्कोतिर बकैदा आधिकारिक पाकिस्तानले त ठुलो रियाक्ट गरिसक्यो र नेपाल सरकारले पनि गर्छ, तर कूटनीतिक तरिकाले, परिपक्व तरिकाले गर्छ।
यो सरकार रहन्जेल गर्दैन, पछि गर्ला। ल ठिक छ।
होइन, किन गर्दैन? अवश्य गर्छ।
प्रेम कैदी सर, उहाँले चाहिँ मातृका कोइरालाको राष्ट्रघाती कदम देख्नु भएको छ, उहाँलाई चाहिँ तपाईँ र सम्पूर्ण जनतालाई माधव नेपाल, केपी ओली र प्रचण्डको राष्ट्रघाती कदमहरू के के हो त्यसको बारेमा अलिकति भनिदिनुहोस्।
होइन, सबभन्दा पहिलो त राष्ट्रघात त मातृकाले गरेकै हो, उहाँको कुरामा म सहमत छु।
हजुर।
र दोस्रो, राष्ट्रप्रतिको अथवा हाम्रो भूमि मिचिएको अतिक्रमणको जुन प्रकारले उहाँले त्यसप्रति एउटा जनसमुदायलाई जुन आह्वान गर्नुभयो त्यो पनि मलाई राम्रो कुरा लाग्यो। तर एउटा कुरो के छ भने हामी कहाँ चाहिँ कस्तो छ, त्यो महाकाली नदी जुन छ नि, नदी पारी गाउँहरू छन् हाम्रा। जस्तो तल चाहिँ महाकाली कञ्चनपुरमा पनि दुईवटा गाउँहरू त्यहाँ छन्, चाँदनी दोधारा। माथि पनि त्यो ब्यास र चाहिँ नि चौदास मैले भने नि, त्यो क्षेत्र चाहिँ दुईवटा दरा चाहिँ हाम्रो हो। त्यो अहिले हाल धारचुलामा पर्छ। त्यो पहिले त्यो दार्चुलाकै भाग थियो, अहिले धारचुलामा।
भारतीय
33 जिल्ला हुँदाखेरि त्यो चाहिँ पहिले बैतडी जिल्लामा पर्थ्यो। र त्यस्तो प्रकारको चाहिँ नि त्यो भूभागलाई डोटी राज्यको भूभाग हो त्यो वास्तवमा। र त्यो सुगौली सन्धिमा पनि नेपाल कस्तो छ भन्दाखेरि सुगौली सन्धिमा महाकाली पुरै हाम्रो, महाकालीका पारी उत्तर र दक्षिणमा दुई चारवटा गाउँहरू अथवा दुई चारवटा दराहरू हाम्रा, त्यस्तो थियो। तर पछि यो टनकपुरको जब केस आयो नि, एमालेको एउटा सेक्सनले त्यहाँ गद्दारी गर्यो र दोस्रो पछि उनीहरूले के गर्यो भने सिङ्गो महाकालीको मुद्दामा गएर उनीहरूले के गरे, नदी आधा आधा भनेर आए, खास गरी माधव नेपालहरूले। त्यस्तो प्रकारको गद्दारी गर्ने नेताहरू अहिलेको कम्युनिस्ट पार्टीका नेताहरू छन् र त्यसैले गर्दा यो सरकार बोल्न सक्छ भन्ने मान्छेलाई शङ्का छ। र उहाँ जस्तो मान्छेहरू त दुई चारजना बोल्लान्, लीलामणि पोखरेलहरूले बोले, अरू पनि त्यहाँ नेताहरू छन् जो देशभक्त नेताहरू छन्, उनीहरू त बोल्लान्। तर तपाईँको चाहिँ नि पार्टीले बोल्छ भन्ने कुरामा अहिलेसम्म शङ्का छ मान्छेहरूलाई। विद्यार्थी युनियन पनि बाहिर आएका छन्, मजदुर युनियन आउलान्, अरू अरू आउलान्, ट्रेड युनियन आउलान्, तर पार्टी आउँछ भन्ने कुरामा मान्छेलाई किन भन्दाखेरि यो खास गरी चाहिँ नि टनकपुरदेखि यो गद्दारीको सिलसिला त्यो एमाले पार्टीभित्र सुरु भएको हो। र यता चाहिँ तपाईँको माओवादी आइसकेपछि देख्नुभयो, माओवादीले प्रधानमन्त्री बनायो बाबुरामलाई, उनले विप्पा सम्झौता गरे यहाँ पार्टीको अनुमति बिना र देशको चाहना बिना। यस्ता गद्दारीपूर्ण काम गर्ने नेताहरू ती
माधव नेपालको भनिहाल्नुभयो, प्रचण्डको बाँकी
हो होइन। प्रचण्डले त प्रचण्ड भने त ऊ बाबुरामको पछाडि छ नि, अपर कर्णाली सुशीलले बेच्यो, त्यसको विरुद्ध पार्टी खडा हुन खोजेको थियो, प्रचण्डले हुन दिएन। यहाँ चाहिँ यिनीहरूको त कति गद्दारी छन्, कति गद्दारी छन्। अहिले चाहिँ तपाईँको नागरिकताको केसमा गद्दारी गरेको त कुरा गरेर साध्य नै छैन। र तपाईँको चाहिँ नि राजधानी भन्ने पत्रिकाले चाहिँ 2000 जङ्गे पिलारहरू चाहिँ नि तपाईँको सारिएको छ भनेर भन्यो, परराष्ट्र मन्त्रालय बोल्दै बोल्दैन, बोल्दै बोलेन नि। र यिनीहरूले कुनै कुरामा पनि बोल्दैनन्। अहिले चाहिँ तपाईँको यो
बोल्यो कि पद गइहाल्छ त।
हो त्यो त्यसैले त्यही डरले होला अथवा कहाँनिर के कर टेकेका छन्, कहाँनिर के भित्री कागज गरेका छन्, के के बाचाबन्धन गरेका छन्, त्यसले गर्दाखेरि यिनीहरू बोल्न सक्दैनन्। र यिनीहरूले बोल्छन् भन्ने कुरामा उहाँलाई त विश्वास रहेछ, उहाँ त्यही पार्टीको सदस्य भएको हुनाले नेपाली जनतालाई विश्वास छैन। म पनि चाहन्छु कि उनीहरू बोलुन्, त्यो कम्युनिस्ट पार्टीको कमसेकम इज्जत साख प्रतिष्ठा बचोस्। किनभने राष्ट्रको लागि त कम्युनिस्टहरूको त अन्तर्राष्ट्रिय चरित्र हेर्दाखेरि, अन्तर्राष्ट्रिय चाहिँ हिसाबले हेर्दाखेरि चाइनिज कम्युनिस्टहरू, कोरियन कम्युनिस्टहरू तिनीहरू त धेरै देशभक्त छन्। स्टालिन नभएको भए तपाईँको चाहिँ त्यति बेला चाहिँ जर्मन त्यो हिटलरहरूले चाहिँ खाइसक्थ्यो संसारलाई।
हिटलरले लिन्थ्यो, फाँसी लगाइदियो।
र यस्तो कुराहरूका कतिपय कम्युनिस्टहरूले एकदम राम्रो योगदान दिइरहेको हुनाले नेपाली जनताले यहाँ कम्युनिस्टहरूले भोट हाले। तर अहिलेका कम्युनिस्ट कस्ता पऱ्यो भने तपाईँको सबै चाहिँ इन्डियनहरूको लागि काम गर्ने र उनीहरू चाहिँ त्यो इन्डियाको विरुद्ध शिर उठाएर बोल्न सक्दैनन्, बोल्छन् भन्ने देखिँदैन। यदि बोलेर आए भने उनी ओली भए, नत्र होइन भने उनी कोली हुन्छन् भन्ने कुरामा चाहिँ तपाईँको कुनै शङ्का रहँदैन।
उहाँले अघि पुण्यजीले भन्नुभयो धेरै ठुलो नाकाबन्दीको सामना गरेर आउनुभयो केपी ओलीजी भनेर भन्नुभयो।
नाकाबन्दीको सामना होइन, सुशील कोइरालाको समयदेखि नाकाबन्दी लागेको हो। पछि ओलीजी आउँदाखेरि खास गरी नेपाली सेनाको एउटा कुनै सेक्सनबाट चाहिँ यसमा अलिकति जम्मै चाहिँ एन्टी इन्डियन भाव बढ्यो नेपालमा, प्रो चाइनिजहरू बढे, त्यो चाइनाको दबदबा बढ्यो। यस्तै गर्ने हो भने तिमीहरू फस्छौ भनेर नेपाली सेनाकोतिरबाट जब यो दबाब गयो, अनि त्यहाँ रको नीतिलाई होइन, मोदीलाई रको नीतिलाई स्याक गरेर सेनाको नीतिलाई अगाडि सारेर त्यति बेला चाहिँ नाकाबन्दी स्थगित गरिएको हो।
ओलीलाई
तर उनीहरूले कुनै न कुनै प्रकारले हामीमाथि नाकाबन्दी सधैँ लगाइरहेका छन्। तपाईँको हाम्रो चाहिँ अधिकारलाई जुन तपाईँको चाहिँ एउटा चाहिँ जुन भूपरिवेष्टित मुलुकले पाउने अधिकार छ नि, त्यो पनि उनीहरूले दिएका छैनन्। वाणिज्य सन्धि त्यसैसँग गाभेर गरेका छन्। र फेरि हामीहरू कस्तो छौँ भन्दाखेरि तपाईँको अब जस्तो एउटा चाहिँ विवाद गर्दाखेरि, जस्तो अब चाहिँ एउटा नेपाली काङ्ग्रेस आउँदाखेरि जुन मातृका प्रसादहरू आउँदाखेरि त्यति बेला उनीहरूले चेकपोस्ट ल्याए। त्यो चेकपोस्ट महेन्द्रले चाहिँ वास्तवमा हटाएको हो चेकपोस्टहरूलाई, होइन। नेपालमा इन्डियन चेकपोस्टलाई कसले हटायो? महेन्द्रले हटायो। महेन्द्रले हटाउँदाखेरि अन्तका त हटाए, तर एउटा चेकपोस्ट हटेन, त्यो हो काला तथाकथित कालापानी जुन छ नि, त्यहाँ भएको चेकपोस्ट चाहिँ हटेन। र 62को वारपछि इन्डियनहरूले चाहिँ त्यो क्षेत्रको इम्पोर्टेन्स, स्ट्राटेजिक इम्पोर्टेन्स हेरेर उनीहरूले नक्कली एउटा कालापानी बनाए, जुन चाहिँ लिम्पियाधुरामा भएको कालापानीलाई उनीहरूले खतम गरिदिए, मुहान नक्कली बनाए।
महाकाली नदीको मुहान नै नक्कली बनाए।
र यतापट्टि आएर उनीहरूले के गरे भन्दाखेरि तपाईँको लिम्पियाधुरासम्म के अरे लिपुलेखसम्म ठ्याक्कै जान सकिने गरेर चाइनासँग जुड्ने किसिमको त्यो बनाए। र त्यति मात्रै नगरेर उनीहरूले गोप्य रूपमा चाइनिजसँग एउटा सम्झौता 1954तिर गरेको देखिन्छ, लिपुलेखलाई नै राखेर। त्यसपछि गएर उनीहरूले पछि गएर के भयो, त्यो सम्झौता अगाडि आएन, त्यो कैयौँ वर्षमा नेपालीहरूले थाहै पाएनन्, अहिले थाहा भयो। र अहिले हेर्दाखेरि त्यो प्रकाशनमा त्यो त्यति बेलै लिपुलेखको सम्झौता चाइना र इन्डियाको बिचमा भइसकेको देखिन्छ। तैपनि चाइनिजहरूले अहिले उहाँले पनि भन्नुभयो कि त्यहाँ हामी चाहिँ त्यसलाई करेक्सन गर्छौँ भनेर चाइनिजहरूले भनेको छ। चाइनाभन्दा झन् नजिकको मित्र, चाइनाभन्दा सोलीडोली भएको मित्र इन्डिया, इन्डियनहरूले यसमा चाहिँ कन्सिडर गर्नुपर्छ कि पर्दैन? आफूलाई नेपाललाई मेरो चाहिँ एकदम चाहिँ के अरे माइती देश हो भन्ने यो मोदीले, हिन्दू राष्ट्रको कुरा गर्ने, रोटी बेटी भन्ने मोदीले, भाइ भाइको कुरा गर्ने मोदीले यसमा चाहिँ करेक्सन गर्नुपर्छ कि पर्दैन?
रोटी बेटी भन्ने, भाइ भाइको कुरा गर्ने,
उल्टो खोज्ने, नेपालको भूमि जबरजस्ती खोज्ने, त्यस्तो प्रकारको जुन प्रकारको क्रियाकलाप अहिले यो गरेको छ मोदीले, यो नाकाबन्दी जस्तै यो दोस्रो युद्ध हो नेपालमाथि।
राइट। नाकाबन्दी भन्दा नि डेन्जर हो यो,
त्यसैले यो भारतीय विस्तारवाद भन्थ्यौँ हामी हिजो अस्ति, तर अहिले मोहन विक्रम र नेत्र विक्रमहरूले त यसलाई साम्राज्यवाद भनेर आए, भारतीय साम्राज्यवाद। दिल्लीको यो साम्राज्यवादको विरुद्ध पुरा राष्ट्र एक हुनुपर्छ र सरकार बोल्नुपर्छ।
जुरुक्कै उठ्नु पर्छ।
यदि सरकार बोल्न सक्दैन भने त्यो कुर्सी छोडिदिनु पर्यो।
बोल्छ।
केपी ओलीले त्यो कुर्सी छोड्नु पर्यो, केपी ओलीले हट्नु पर्यो, उहाँ बिरामी मान्छे उपचार गर्न जानु पर्यो, उहाँले किन बसिराखेको होइन भने उहाँले बोल्नुपर्छ र उहाँको नेतृत्वमा हामी आउन तयार छौँ। उहाँ जुलुसमा आउनुहुन्छ भने हामी आउन तयार छौँ र यहाँदेखि हामी चाहिँ लिम्पिया धुरासम्म जान हामी तयार छौँ। कालापानी, पुरानो जुन कालापानी भन्ने दह छ नि, त्यहाँसम्म हामी जान तयार छौँ, तर उहाँ आउनु पर्यो। आउनुहुन्न भने
जापान विरोधी प्रतिरोध युद्धमा माओ त्सेतुङले च्याङकाई सेकसँग सहकार्य गरेका थिए, त्यति महत्त्वपूर्ण हुन्छ।
हो सहकार्य गरेका थिए। त्यस्तो प्रकारको यदि चाहिँ नि उहाँले चाहिँ गर्नुहुन्छ भने हामी उहाँलाई अब ठिक छ, उहाँकै नेतृत्वमा सारा राष्ट्र आउन तयार छ। यदि ओलीले त्यो गरेनन् भने ओलीले अब बिरामी बिदा लिएर अमेरिकातिर युरोपतिर कता जाने अथवा दिल्ली नै गएर बसे पनि भयो र उहाँ चाहिँ नि हट्नु पर्यो अब। र
पुण्यजी, तपाईँ कति पर्सेन्ट चिन्नुहुन्छ केपी ओलीजीलाई?
म विश्वस्त छु। हेर्नुहोस्, म चाहिँ उहाँले जुन हुन त उहाँको आफ्नो खालको व्यक्तित्व छ, पत्रकारिताको इतिहास छ, राजनीतिक इतिहास छ, उहाँ र मेरा तर्कहरूमा कैयौँ डिफरहरू छन्, त्यसकारण त हामी एकै होइनौँ। तर पनि उहाँले राष्ट्रको बारेमा सरकार र चिन्ता व्यक्त गरिरहँदा उहाँले सेकेन्ड वर्ल्ड वारलाई पनि सम्झिनुभयो, जतिखेर नाजीवादलाई परास्त गर्नको निम्ति, सुन्नु न, नाजीवादलाई परास्त गर्नको निम्ति स्टालिनले, महान कम्युनिस्ट नेता स्टालिनले जुन पहल लिनुभयो, विन्स्टन चर्चिलदेखि रुजवेल्टसम्मलाई मिलाएर जसरी फाँसीवादलाई मटियामेट खरानी पार्नको निम्ति पहल गर्नुभयो, त्यो पनि उहाँले सम्झना गर्नुभयो।
तपाईँ केपी ओलीलाई कति पर्सेन्ट चिन्नुहुन्छ?
तपाईँले जहाँसम्म भन्नु, म चाहिँ विश्वस्त छु, किनभने सुन्नुहोस्, कति पर्सेन्ट चिन्नुहुन्छ यो क्यालकुलेटर लिएर म घुम्ने खालको व्यापारी होइन, म रकमी मान्छे पनि होइन, म हिसाब किताब लगाएर पात्र पल्टाउने खालको नास्त्रेदमस पनि होइन।
केपी ओलीलाई कति पर्सेन्ट चिन्नुहुन्छ? बाहिर यसो भेटा बेला नमस्कार गर्ने बाहेक कति पर्सेन्ट चिन्नुहुन्छ?
सुन्नु न ए बाबा, यहाँ सवाल राष्ट्रको हो, यहाँ राष्ट्रको मुद्दामा छलफल हुँदैछ। You have to be very serious.
त्यही त मैले पनि
म तपाईँलाई भन्दैछु, हेर्नुहोस्, पहिलो कुरा के छ भने मलाई ताज्जुब आश्चर्य लाग्यो कि कृष्ण सिटौलाले भन्दै हुनुहुन्थ्यो, आज मैले एउटा प्रतिक्रिया उहाँको झट्ट सुन्दै थिएँ, एउटा एफएममा गाडीमा आउँदै थिएँ, उहाँको प्रतिक्रिया आइरहेको रहेछ। मिस्टर गगन थापा र विश्वप्रकाश शर्माले आदर्श मान्ने उहाँहरूको मेन्टर आजसम्म गगन थापा र विश्वप्रकाश शर्मा खुदैले नाकाबन्दीलाई नाकाबन्दी हो भनेर त्यसको कडा निन्दा र भर्सना गर्न सकेका छैनन्। र सीमा मिचिएको कुरामा पनि नेकपा त्यस्तो पार्टी हो जसको कार्यकर्ता नेताले, सुन्नुहोस्
सरकारमा कम्युनिस्ट पार्टी छ, विश्वप्रकाशले के भन्यो गगन थापा त्यो पछि गर्ने कुरा हो क्या?
ए बाबा, 33 साल पछिको बिपीलाई मात्रै तपाईँले ठिकठाक अलि राष्ट्रियताको मामिलामा ठिक चिन्तन लिएको
अहिले सरकारमा को छ? नक्सा अहिले सार्वजनिक भयो अनि पहिलेको काङ्ग्रेस सरकारसँग प्रश्न सोधेर हुन्छ त?
हेर्नुहोस्। काङ्ग्रेस र उहाँ पनि एउटा के भने राष्ट्रवादी अभियन्ता हो, भलै उहाँ सरकारप्रति एउटा आफ्नो खालको क्रिटिकल एप्रोच राख्नुहुन्छ, त्यसमा मेरो विमति होला, त्यो छुट्टै कुरा हो। तर यो राष्ट्रलाई माया गर्ने मान्छे आज मलाई आश्चर्य लाग्यो, एकजना राजावादीले के स्ट्याटस लेखाएर रहेछन् भने अहिले रोइलो गर्ने।
भनेपछि तपाईँ केपी ओलीलाई चिन्नुहुन्न होइन?
सुन्नु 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 न, तपाईँको कन्सर्न अब म गर्छु आगराको कुरा, तपाईँ गर्नुहुन्छ गाग्राको कुरा।
होइन, तपाईँ केपी ओलीलाई चिन्नुहुन्न।
सुन्नु न, म भन्दैछु तपाईँको जवाफ यहाँ आउँदैछ, ब्ल्याक एन्ड व्हाइटमा मात्रै जवाफ नखोज्नुहोस् क्या, कुरो खस्रो मिठो हुन्छ अलिकति, रोटी मात्रै चिल्लो मिठो हो। कुरा के हो भने एकजना आफूलाई राजाभन्दा चर्को राजावादी दाबी गर्नेले के भने जसले मोदीले जित्दाखेरि यहाँ मिठाई बाँडेका थिए, म नाम भन्न चाहन्न, यो नेपाली जनता किन रोइलो गरिरहेका छन्, किन विरोध गरिरहेका छन्, यहाँ त राजतन्त्र हटेपछि यस्तो भइहाल्छ भनेर।
सीमा मिचे मिचियोस् ओलीको कुर्सी विरुद्ध बोल्ने होइन?
सुन्नुहोस्, यहाँ सबभन्दा ठुलो कुरा सिस्टम हो भन्ठानेका छन्। सिस्टम होइन, म तपाईँलाई भन्न चाहन्छु सबभन्दा ठुलो कुरा राष्ट्र हो। राष्ट्र सर्वोपरि हो, त्यसपछि सिद्धान्त, नीति, विचार, कार्यक्रम आदि इत्यादि आउला। त्यसकारण हामी भन्छौँ कि सबै विचार, धर्म, जाति, भाषा, लिङ्ग, वर्ण, भेष, सबै जात जातिको यो साझा फुलबारी नेपालमा यो महान राष्ट्रको अङ्ग प्रत्यङ्ग, महान राष्ट्रको इन्ची इन्ची भूगोल र हाम्रो महान इतिहास जोगाउनको निम्ति हर कसैसँग हामी हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। र अर्को कुरा मैले तपाईँलाई के भनौँ भने यो देशको भूगोल मिचिँदा जब जब यो देशलाई सङ्कट पर्छ, जब जब यो देशको राष्ट्रियतामाथि सङ्कटको कालो बादल मडराउँछ त्यतिखेर सच्चा राष्ट्रवादी र कम्युनिस्टहरू नै आएका छन् र जनताले 2/3 झन्डै मत दिएर यो सरकारलाई देशको विकास गर्नु, रक्षा गर्नु भन्ने म्यान्डेट दिएको छ। र मलाई आशा भरोसा छ नेकपा एक गठ भएर नेकपाभित्रको मात्रै होइन, आम नेपाली देशभक्त जनतासँग, देशभक्त समाजवादीहरूसँग र सिद्धान्त विरोधीहरूसँग पनि हातेमालो गरेर देश जोगाउन, विकसित गर्न प्रतिबद्ध छ, अगाडि जान्छ। र म भन्न चाहन्छु, यदि एउटा सच्चा नेपालको सपुतको हैसियतले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी mother and motherland are greater than हेभनको मान्यता आत्मसात गरेर शिरमा कफन बाँधेर राइफल बोकेर यो देशको भूगोलको रक्षा गर्नुपर्छ भने पनि हामी खुलेआम जान तयार छौँ। किनभने हामी जस्तो देशभक्त नेपालीको निम्ति देश नै सबै कुरा हो, देश नै सर्वैसर्वा हो। देश रहे सबै कुरा हुन्छ, जिउ रहे घिउ खाइन्छ। पहिला देश बचाउने कन्सर्न मुख्य हो। आज अनेरा सोबीले पनि नाराज होस् एउटा खालको क्याम्पेन गर्दैछ, तर दुःखको कुरा भन्नुपर्छ, प्रतिपक्षी दलमा रहेको नेपाली काङ्ग्रेस कहिल्यै पनि राष्ट्रियताप्रति संवेदनशील भएर र हिजो राजा महेन्द्रको स्कुल अफ थटबाट आएका हौँ भन्नेहरू पनि आज पश्चिमा लाइनमा गएछन्। मोदी जिन्दाबाद भन्दै जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, उताबाट धर्म र तन्त्र आउँछ भनेर तन्त्र मन्त्र आदि इत्यादिमा लट्ठ भएर हिप्नोटाइज भएर मोदीको त विरोध गर्नु हुँदैन नि, भोलि वित्यास पर्छ भनिरहेका छन्। हामी भन्छौँ मेरो यो गर्दन चिलाएको हो कि रुख बाङ्गो भएको हो भनेर एउटा सोझो माझीले एक्लो बृहस्पति भएर साँचो बोल्ने हिम्मत गरेको थियो। म जीवनभर सडकमा रहन चाहन्छु, धुलोमा चटाइमा हिलोमा बसेर हलो जोतेर खान चाहन्छु, तर म पदको निम्ति कहिल्यै पनि हामीले सम्झौता गर्दैनौँ, चाहे जीवनभर दुःख पाउनु किन नपरोस्।
ठिक छ, भाषण राम्रो थियो तपाईँको। प्रेम कैदी सर, यो अर्ध सिक्किमीकरणको यात्राले हामीलाई कति छोटो समयमा सिक्किम बनाउँछ?
अब उहाँले अघि बहुतै राम्रो कुरा गर्नुभयो, देशको भक्तिको कुरा गर्नुभयो, राम्रो
भाषण धेरै राम्रो थियो।
भाषण मात्रै होइन, स्पिरिट हो त्यो।
गर्नुभयो। तर मेरो चाहिँ एउटा कुरा उहाँसँग के हो भन्दाखेरि यो जस्तो केपी ओलीजीले अरुण चाहिँ इन्डियालाई 30 वर्षको लागि बेच्नुभयो र अर्को चाहिँ नि त्यो हाम्रो सुशील कोइरालाले अप्पर कर्णाली बेच्यो। अहिले अप्पर कर्णाली जिएमआरले खल्तीमा राखेर हिँडिराखेको छ, त्यो जिएमआरलाई निकाल्नु पर्दैन होइन?
सर, यो बेचेको भाषा भन्ने, बेचेको भन्ने भाषा प्रयोग नगरौँ है, यो एकदमै होइन होइन, किन बोल्दैनौँ हामी?
हो, यो चाहिँ उनीहरूले त्यो यसबारे उहाँ बोल्नुहुन्न, फेरि उहाँहरू केही गर्नुहुन्न होइन।
एकदम बोल्छौँ। त्यो बेचेको होइन, बेचेको होइन, त्यो
कम्युनिस्टले बेचेको कुरामा त उहाँलाई यादै हुँदैन, डायरीमै छैन के।
अर्को चाहिँ तपाईँ के भइराखेको छ अहिले, के भइराखेको छ सिक्किमीकरणको जुन तपाईँले प्रश्न सोध्नुभयो नि,
सुन्नु, सम्झौता पनि राष्ट्रको निम्ति गरिन्छ, राष्ट्रहित विपरीत गरिँदैन।
हामी अर्ध सिक्किमीकरणको यात्रा गर्दैछौँ।
यथार्थमा के छ भने सिक्किमभन्दा पनि डेन्जर हुने भइसक्यो यहाँ। उहाँहरू एउटा कुरा के गरिरह लालपुर्जा उता होइन, यहाँ चाहिँ कस्तो भइराखेको छ भने उहाँले सबभन्दा ठुलो कुरा चाहिँ तपाईँको नेपाल राष्ट्रलाई विखण्डन गर्छु भन्ने त्यो एउटा चाहिँ नि के अरे त्यो राउत छ नि, सिके राउत, सिके राउतलाई जुवाइँ बनाएर केपी ओलीले जेलबाट निकालेर
लाल पूर्जा जति सब उता पुगिसक्यो।
तर त्यसको दारा नङ्ग्रा झिकेर सर्कसको बाघ बनाइसकेका छ।
तपाईँको सिके राउतले अँगालो हालेर सिके राउतलाई तराईमा विखण्डन गर्न र जनमत सङ्ग्रह गर्न उहाँले काजमा खटाउनु भयो।
सिके राउतको एजेन्डा छैन अब सिके राउतसँग। यदि सिके राउतले फेरि विखण्डनकारी गतिविधि गर्छ भने त्यसलाई कराघात पारिन्छ।
र तर आफ्नै कम्युनिस्ट साथीहरू जो राष्ट्रको बारेमा बोलिरहेछन्,
एक लट चोरेको छोडिदिएको रे, अर्को लट चोर्यो भने समात्ने।
हो हेर्नुहोस् न, आफ्नै साथीहरूलाई उहाँले बोल्न दिनुहुन्न। सारा अहिले नेत्रविक्रम चन्दका हजारजना कार्यकर्ता जेलमा छन् र खेदिराख्नु भएको छ, दुःख दिइराख्नु भएको छ, कतै हातखुट्टा भाँचेर देख्नुभयो, आइजिबीलाई लगाएर केपी ओलीले त्यहाँ चाहिँ तपाईँ मधेसमा हातखुट्टा भाँचेर एउटा कार्यकर्तालाई, त्यसपछि चाहिँ गएर 9वटा गोली दागेर अर्ध।
ल
र उहाँहरूले के गर्नुभयो भन्दाखेरि मानवाधिकार आयोगका माननीय सदस्य देवेन्द्र पौडेलले के भन्नुभयो भने यो माथिबाट हेडक्वार्टरबाट खटाएर त्यसरी मारेको छ भन्दाखेरि आजसम्म कसैलाई कारवाही गर्न सक्नु भएन। एक दोस्रो एउटा चाहिँ त्यो जुन त्यो तपाईँको चाहिँ नि के अरे शैलेन्द्र शाह र अर्को त्यो पुष्पहरि पौडेल भन्ने वकिलहरूले लगातार चाहिँ अदालतमा धाएर अनेक प्रपञ्च गरेर जुन केस एउटा निर्क्योलमा पुर्यायो नि, त्यो आलमको केस, आलमको नृशंस हत्याकाण्डको केस, त्यसको चाहिँ अहिले श्रेय केपी ओलीहरूले लिन खोजिराखेका छन्।
जबकि उनीहरूको कुनै भूमिका छैन। उनीहरूले 20 महिनासम्म केही गरेनन्।
पुण्यजी, कम्युनिस्टले बेचेको कुराहरू चाहिँ किन याद हुँदैन तपाईँलाई?
अब यता हेर्नुहोस्, कम्युनिस्टले बेच्ने होइन बचाउने काम गर्छ पहिलो कुरो त। दोस्रो कुरो उहाँले जहाँसम्म भन्नुभयो मोहम्मद अफ्ताब आलमको विषयमा उहाँले होइन त्यो विषय आउँछ।
होइन, त्यो विषयमा छोडिदिउँ, त्यो डिलिट गरौँ क्या यो विषय,
यो सरकारले जहिले पनि अपराधीहरू, भ्रष्टाचारीहरू, यस्तो मानवता विरोधी अपराधी जसले 23-23 जनालाई जिउँदै जलाएर इँटाभट्टामा कोचेर हत्या गरेको छ, त्यस्तालाई ठेगान लगाउनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता।
यो पुरानो भइसक्यो, यो विषयमा हामी नगरौँ क्या। होइन, मेरो प्रश्न के थियो भने कम्युनिस्टले पनि चाहिँ अरुण 30 वर्षको लागि बेच्यो भनेर जुन उहाँले भन्नुभयो नि, त्यसमा तपाईँको भनाइ के छ?
भन्नुहोस् हजुर। अब यसलाई बेचेको भन्ने भाषा प्रयोग गरेर वास्तवमा भ्रमित पार्ने कोसिस नगरौँ, किनभने सुन्नुहोस्
मैले होइन, उहाँको गुरु कमल कोइरालाले भने हो,
हो
होइन, ए बाबा कमल कोइरालाले जे भन्नुहुन्छ त्यो देववाणी हो, वेदवाणी हो भनेर हामी उहाँकै पछाडि जसो जसो बाहुन बाजे उसै उसै स्वाहा टाइपले
उहाँभन्दा जेठो कम्युनिस्ट।
ल,
हिँड्दैनौँ। पहिलो कुरो म तपाईँलाई के भन्न चाहन्छु भने देश हितमा हुने प्रोजेक्टहरू, मित्र राष्ट्रसँग गरिने सम्झौता पनि देश हितमा हुनुपर्छ भन्ने मान्यता राख्छौँ। कहिलेकाहीँ भुलचुक हुनसक्छ, त्यसबाट पाठ सिक्ने हो, पाठ सिकेर अगाडि बढ्ने हो। तपाईँ जति हाँस्नुहोस्, जति रुनुहोस्, जति छाती पिट्नुहोस्, यथार्थ यथार्थ हो। अहिले सूर्यलाई बादलले ढाकेको छ।
30-30 वर्षको लागि दिएको हो त्यो, अरू कोही भुलचुक हुन्छ त्यो।
ए बाबा 30-30 वर्षसम्म दिएको, त्यसको टर्म्स एन्ड कन्डिसन एकचोटि तपाईँले पढ्नु भएको छ? के त्यो राष्ट्र हितमा, नेपालको हितमा हुन सक्दैन? नेपालको हितमा हुँदैन भने त्यो करेक्सन गर्ने, नेपालको हितमा छैन भने हामीले करेक्सन गर्न सक्छौँ,
नेपालको हितमा छ अरे त प्रेम केसी सर, ल के जवाब दिनुहोस् एकछिन, छ कि छैन के?
उहाँले गर्नुहुन्न करेक्सन पनि, र नेपालको हितमा छैन।
गरिन्छ।
ए कसरी छैन?
नेपालको हितमा कसरी छैन भने एक त जे जति बिजुली आउँछ नि त्यसको घटाइएको छ मात्रा, अनि दोस्रो 30 वर्षका लागि इन्डियनहरूले पुरै इन्डियनहरूले जे मन लाग्यो त्यहाँ गर्न सक्छन्।
ओहो ओहो,
उनीहरूले जस्तो इन्डियाभित्रै नाथपा झाँक्री हाइडल प्रोजेक्टमा तपाईँको हिमाचल क्या लोकल स्टेटलाई तपाईँको चाहिँ 45% तपाईँको चाहिँ उसको सेयर छ। र अर्को कुरा के छ, 45% बिजुली फ्री पाउँछ उसले, र कर्मचारी हिमाचलका, र सारा चाहिँ तपाईँको चाहिँ नि लोन मात्रै अर्को राज्यले बेहोर्ने, जसले बिजुली उपभोग गर्छ। 55% उपभोग गर्नेले लोन चाहिँ विश्व ब्याङ्कको बोक्ने, बाँकी सबै कर्मचारी हिमाचलका, तपाईँको चाहिँ नि सारा त्यो ऊ चाहिँ नि हिमाचलमा कन्स्ट्रक्सन, अनि ठेक्काहरू हिमाचलीलाई, कर्मचारी जम्मै हिमाचली, अनि त्यसपछि गएर 45% बिजुली फ्री हिमाचललाई। अहिले हामीलाई तपाईँको हेर्नुहोस् त, उहाँ त्यो नाथपा झाँक्री चाहिँ यसको तुलना गर्ने हो भने नेपालीले केही पनि दिएको छैन। यो त ठ्याक्कै कस्तो भयो भन्दाखेरि विद्युत प्राधिकरणले अहिले 75 पैसामा बिजुली चाहिँ भूकम्प पीडित गरिब देश भनेर दिएको रहेछ नेपाललाई, तर 9 रुपियाँ भारू यिनीहरूले चाहिँ विद्युत प्राधिकरणबाट पे गरिरहेका छन् र 18 अरब रुपियाँ अहिले चाहिँ नि तपाईँको इन्डियालाई विद्युत प्राधिकरणबाट वर्षमा गइरहेको छ।
यसको मतलब तपाईँ कुलमानले गरेको सकारात्मक कामप्रति पोजिटिभ हुनुहुन्न?
हो, कुलमानको कुरा नगर्नुहोस् न, कुलमानको हो र तपाईँको चाहिँ त्यति बेला चाहिँ तपाईँको नेता कम्युनिस्ट पार्टीको नेता के अरे प्रभाकरले गरेको हो यो सब। त्यो क्रेडिट पाए पनि नपाए पनि प्रभाकरको काम हो, तपाईँको नेताको काम हो र त्यसको काम हो यो। र यसरी चाहिँ त्यो 8 रुपियाँ 75 पैसा भारू कसले खाइराखेको छ, यो कुरो भन्नु पऱ्यो नि, तपाईँ भन्नु न।
अब हेर्नुहोस्, हिजो देश, सुन्नुहोस्, देश अन्धकारमा डुबेको थियो, देश अन्धकारमा डुबेको थियो।
कम्युनिस्ट पार्टीले कति पर्सेन्ट खायो होला?
अन्धकार मुक्त गरेर लोड सेडिङ मुक्त गर्ने अभियानको नेतृत्व नेकपाले गर्यो र कुलमान घिसिङले गर्यो।
ल ठिक छ, सबै गर्नुभयो कि अब
अर्को कुरा, चिनिया महामहिम राष्ट्रपति हो, उहाँले भन्नुभयो अरुण थर्डको विषयमा अलिकति कन्सिडर गर्नुपर्छ, त्यसको टर्म्स एन्ड कन्डिसन यदि बदल्नुपर्छ भने त्यसको विषयमा फेरि नयाँ प्रकारले सोच्ने र नयाँ प्रकारले सम्झौता हुन पनि सक्छ। यो विषय अकण्टक हो भनेर हामी भन्दैनौँ। अर्को कुरा के छ भने चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिटलाई भाँजो हाल्नको निम्ति त्यो नहोस् भनेर कामना गर्ने, धुप हाल्ने 33 कोटी देवता भाग्नेहरू अहिले तिनीहरूको नौनारी खङ्ग्रङ्गै सुकेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ, नौनारी गलेको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, नहाँस्नुहोस्, सिरियस कुरा हो। के तपाईँ नेपालका यी सबै सम्झौताहरूबाट भारतले मात्रै लाभ लियोस् भन्ने चाहनुहुन्छ? पक्कै हुन्न नि, किनभने तपाईँ पनि देशभक्त हो।
होइन, अब यसलाई छोट्याउ। म पुण्यजीलाई केही सादा क्वेसनहरू गर्न चाहन्छु, उत्तर दिनु होला।
ल,
जस्तै तपाईँको उच्च स्तरीय कम्युनिस्ट पार्टीका नेताहरू को कोसँग बढी भेट हुन्छ?
यो व्यक्तिगत प्रश्न नगर्न, कोसँग भेट हुँदैन त्यो सोध्नु न।
होइन, सबैसँग हुँदो रहेछ त। यो अहिलेको सीमा विवादको बारेमा तुरुन्त बोल्नु पऱ्यो भनेर केपी ओलीलाई भन्नुहोस् न त।
ए बाबा,
अहिले नै यो अन्तर्वार्ता सकेर गएर भनिहाल्नुहोस् के, किनभने बोल्नु भएको छैन नि त।
तपाईँलाई रियल कुरो भनिदिउँ, हिजो बेलुका यो घटना मैले सुनिसकेपछि मैले कुनै इमोसनल कुरा गरेको होइन।
केपी ओलीजीलाई फोन गर्नुभयो तपाईँले?
मलाई खाना रुचेन, आज पनि राम्रोसँग मैले खाना खान सकेको छैन, रातभरि निन्द्रा लागेन, लाग्छ सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता छ, छिमेकीको घरमा आगो लाग्दा म निदाउन सक्दिनँ भनेर उहाँले लेख्नुभएको छ। लिम्पियाधुरा, लिपुलेख, नेपालको हाम्रो अङ्ग प्रत्यङ्ग मुटु कलेजोभन्दा पनि प्राणभन्दा प्यारो अङ्ग, त्यता जाँदा हामी चैनले सुत्न सक्छौँ।
प्रेम कैदी सर, तपाईँ त खाना खानुभयो नि हजुर?
हामी भन्छौँ, खबरदारी गर्छौँ, आन्दोलन पनि गर्छौँ, खबरदारी गर्छौँ। यतिखेर तपाईँले भाँड भैलो मचाउने, एक अर्काको बिचमा रस्सा कसी मचाउने, भ्युज बढाउने काम नगर्नुहोस्। म तपाईँलाई भन्छु, तपाईँले बरु हामीलाई एकताबद्ध हुन अपिल गर्नुहोस्। यो एकताबद्ध हुने बेला हो, राष्ट्रियताको पक्षमा खबरदारी गर्ने बेला हो। हामी टहलु जस्तो भएर खबरदारी गर्छौँ।
अन्डा फुटिसकेपछि के को खबरदारी गर्नु? फुट्नु फुटिसक्यो, सीमा गाभिसक्यो,
ए बाबा,
हो।
पहिले खबरदारी गर्नुपर्छ नि।
यो राष्ट्रियताको मामिला अन्डा जस्तो प्याट्ट फुटेर अम्लेट बन्ने टाइपको हुँदैन सर।
एकछिन प्रेम कैदी सर, अन्तमा उहाँले जुन कुराहरू गर्नुभयो नि, जसरी चाहिँ एउटा सोधेको प्रश्नहरूबाट जुन किसिमले भाग्न खोज्नु भएको देखियो, तर
कहाँ भागेको छु, कहाँ गएको छु, यही चेयरमा छु म।
समग्रमा यो कम्युनिस्ट पार्टीले यस विषयमा त आवाज उठाउँदैन भन्ने कुरा प्रष्टै भइसक्यो।
किन उठाउँदैन?
किनभने उठाएनन् भने
उठाएको छ, लड्छ, उठाउँछ, आवाज मात्रै उठाउने होइन।
यदि आवाज उठाउँदाखेरि चाहिँ सरकारै दुर्घटना पर्ने विभिन्न खालको इन्सिडेन्टहरू भइरहेको हामीले होइन होइन।
के टाइटानिक जहाज हो र यो? सरकार समुद्रको आइसबर्गमा ठोकिने
उहाँले जुन कुरा गर्नुभयो नि, नेपाली काङ्ग्रेसले जस्तो चाहिँ तपाईँको नाकाबन्दीले नाकाबन्दी भन्न सकेन र यो लिम्पिया धुरासम्मको नेपाली भूभागको लागि दाबी गर्न सकेन र कस्तोसम्म दुर्भाग्यपूर्ण स्थिति छ भने उहाँलाई म भनौँ, उहाँहरूकै सरकार भएको बेला एउटा नक्सा निस्क्यो, लिम्पिया धुरा छुटाइदिए।
बलियो छ, ढोडको तोकमा होइन यो।
हेर्नुहोस् है, नापी विभागले
त्यो कर्मचारीको बदमासीले पछि सरकारले तुरन्त करेक्सन गर्यो नि त।
अब 10-20 वर्षपछि बोल्ने
उहाँहरूले छुटाइदिनु भयो, उहाँहरूले त्यो छुटाइदिनु भयो।
कर्मचारीको बदमासीलाई हामीले करेक्सन गर्यौँ,
हजुर,
र यस्ता कामहरू तपाईँको यहाँ छुटाउने कामहरू उहाँहरूले नियुक्ति गर्ने कर्मचारीहरू पनि कतिपय बेला चाहिँ उता इन्डियन एम्बेसडरले सिफारिस गरेका कर्मचारी हुन्छन् र चाहिँ तपाईँको इन्डियन एम्बेसडर नै कार्यकारी अधिकार अहिले उनीमै छ भन्ने जस मान्छेहरूलाई त भ्रम छ यहाँ। र यस्तो अवस्थामा उहाँहरूको चाहिँ नि प्राइम मिनिस्टरले अथवा नेकपाले अथवा चाहिँ अहिलेको सरकारले त्यहाँ चाहिँ त्यस्तो कुनै काम गर्न सक्छ भन्ने कुरामा मान्छेहरूलाई शङ्का छ।
त्यो भ्रमै हो।
तर उहाँको विश्वास जुन छ त्यो म मान्छु। उहाँ चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भने उहाँ चाहिँ नि मदन भण्डारीको चेला हो। मदन भण्डारी जस्ता कम्युनिस्ट भएको भए, मनमोहन अधिकारी जस्ता कम्युनिस्ट भएको भए उनीहरू चाहिँ यहाँनिर घुँडा टेक्दैनथे। यो कुरा सत्य हो। तर अरू धेरैजसो नेताहरू यहाँ के छन् भन्दाखेरि तपाईँ घुँडा टेकेर आएका छन्। जस्तो टनकपुरको केसमा तपाईँको चाहिँ नि यो घुँडा टेकेर आउनुभयो केपी ओली, र त्यस्तै गरेर महाकालीको केसमा माधव नेपालले घुँडा टेक्नु भएको छ। र यहाँ घुँडा टेकेका नेताहरूबाट तपाईँको चाहिँ नि केही झर्छ भन्ने मलाई लाग्दैन। र तर यदि उहाँहरूले झार्नुभयो, सक्नुभयो, हिम्मत गर्नुभयो र राष्ट्रको लागि ल अब अन्तिम चियानमा गइराखेका बेला देशको लागि बलिदान हुन्छु भनेर यदि केपी ओली आउनुभयो भने त्यो त सबभन्दा राम्रो कुरा हुन्छ यो राष्ट्रको लागि। उहाँको त्यो जुन विश्लेषण छ त्यो चाहिँ सफल होस् भन्ने म चाहन्छु। र अन्यथा मलाई के लाग्छ भन्दाखेरि त्यस्तो हुँदैन। नेपाली जनताले यहाँ दुईटै युद्ध लड्नुपर्नेछ।
त्यो बुझाएर त यता पद पाएको छ अरे।
भारतीय विस्तारवादका विरुद्ध त हामीले लड्नै छ। भारतीय विस्तारवादलाई यो नचाहिने काम गर्ने जुन हौसला कहाँबाट प्राप्त भयो भन्दाखेरि यहाँभित्रका दलालहरूबाट प्राप्त भयो। त्यसैले ती दलालहरूलाई पनि हामीले सफाया गर्नुपर्ने।
दलालहरूको नाम भनिदिनुहोस् न त।
नाम दलाल भनेपछि त जसले इन्डियाको गुणगान गर्छन् र इन्डियाको नचाहिने कामलाई समर्थन गर्छन् ती दलाल, जो गर्दैनन् ती देशभक्त। देशभक्त र दलाल दुई थरी नेपालीहरू छन् र ती कोही पनि नेपाली दलाल नहोस् भन्ने मेरो कामना हो। र उहाँको पनि भनाइ के छ भन्दाखेरि त्यस्तो हुँदैन, कम्युनिस्ट पार्टीबाट कमसेकम हुँदैन भन्नुहुन्छ उहाँ। त्यो
तर तपाईँले नै भन्नुभयो त सबैको पृष्ठभूमि त्यस्तै रहेछ, एउटा एउटा चिज बुझाएर आएको,
पृष्ठभूमि अब पृष्ठभूमि बदलिन सक्छ, समय र एउटा परिस्थितिले पाउनुपर्ने
समयको तकाजालाई हेर्नुपर्छ।
कुरा सबै प्राप्त गरिसकेपछि दुई दुईचोटि प्राइम मिनिस्टर भइसकेपछि अब उहाँलाई के प्राप्त गर्नु छ? तर उहाँले बिचमा चाहिँ धोका दिनुभएको थियो केपी ओलीले। नेपाली जनताले उहाँलाई भोट हाल्दाखेरि के सोचेको थियो भने उहाँ चाइना जानुहुन्छ, रेल ल्याउनुहुन्छ, उहाँ चाइना गएर चाहिँ बिआरआईमा सही गर्नुहुन्छ, उहाँ चाइना गएर चाहिँ यहाँ सडक ल्याउनुहुन्छ भनेर जनताले सोचेका थिए। उहाँ त ठिक्क प्रधानमन्त्री भइसकेपछि त इन्डियनहरूको डिजाइनमा इन्डिया गएर अरुण बेचेर आउनुभयो। त्यसैले गर्दा उहाँलाई शङ्का गरेको कारण त्यो हो। र उहाँको त आफ्नो नेता हुनुभयो, त्यसैले उहाँले त भन्न पनि मिल्दैन होला। र तर यो यथार्थ उहाँको पद त भइसक्यो नि घटुवा।
फेरि उहाँकै पद घटुवा होला फेरि।
उहाँलाई केन्द्रीय सदस्य बनाउने हो भने म यो पार्टी छोडिदिन्छु भने नि त्यो के अरे हाम्रो त्यो कमरेड प्रचण्डले। र उहाँलाई त्यसरी केन्द्रीय सदस्यबाट अपदस्थ गरेका मान्छे हुनुहुन्छ उहाँ।
उहाँलाई प्रचण्डले रोक्या हो पुण्यजी?
प्रचण्डले रोकेको हो नि, हामीलाई सबलाई थाहा छ नि, कम्युनिस्ट पार्टीभित्र थाहा नपाउने कोही मान्छे छैन।
अब यस्तो हो, अब यो विषय अतीतका विषयलाई बाँदर घाउ बनाएर नकोट्याउनुहोस्। मलाई लाग्दैन अध्यक्ष कमरेड प्रचण्डले देशभक्तहरूलाई प्रमोट गर्नुहुन्छ, किनभने उहाँ पनि अहिले देशभक्तिपूर्ण अडानमा हुनुहुन्छ। यही लिपुलेकको सन्दर्भमा पनि बोल्नुभएको छ। म तपाईँलाई भन्छु, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री comrade Madhav Kumar Nepal, comrade Jhalanath Khanal, comrade Prachanda, सबैको एकमत हुन्छ, राष्ट्रलाई रक्षा गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरो हाम्रो राष्ट्रिय सहमतिको एजेन्डा हो र हामी राष्ट्रलाई विखण्डन गर्नेहरूलाई ढिम्किन दिँदैनौँ। मेरो विश्वास के हो भने हेर्नुहोस्, सबै समस्याको गोवर्धन पहाड यही एक्लो सरकारले उठाउँछ नभन्नुहोस्। सरकारलाई बल दिने, भिटामिन दिने, प्रेरणा दिने तपाईँ सञ्चार माध्यमका साथीहरू जो 10,000 हात्तीको बल लिएको महाबली भीमसेन जस्तो हुनुहुन्छ, तपाईँहरू पनि हो, हामी सबै हौँ। त्यसकारण यो रणाको मचाउने, रोइलो मचाउने समय होइन। आउनुहोस्, हातमा हात मिलाउनै पर्यो, काँधमा काँध मिलाउनै पर्यो, अब देश बचाउनु पर्यो।
अनि इतिहास चाहिँ साह्रै एउटा निर्मम हुन्छ। र नेकपा माले भन्ने पहिले एमाले भन्ने पार्टी थियो, त्यो पार्टी दुई फ्याक भयो। सिपी मैनालीदेखि लिएर अझ उहाँ जस्ता कार्यकर्तादेखि देशभक्त कार्यकर्ताहरू, नेताहरू ती सारा नेकपा माले भए। वामदेव कमरेड पनि त्यतै जानुभयो र उहाँहरू खुकुरी लिएर कालापानीतिर जानुभयो। र केपी ओली अरू नेताहरू जो थिए नि, जो पुरानै पार्टीमा बसे, उहाँहरू के गर्नुभयो भन्दाखेरि तपाईँको चाहिँ नि यहाँबाट चाहिँ फुलका माला लिएर दिल्ली पुग्नुभयो। दुईवटा त्यहाँभित्र फ्याक्ट छ त्यो पार्टीमा। त्यो इतिहास, निर्मम इतिहासलाई अहिले स्मरण गर्दाखेरि यहाँ चाहिँ फेरि यो पार्टीबाट यो राष्ट्रको पक्षमा केही काम होला भनेर लाग्दैन। किन भन्दाखेरि माओवादी अर्को जुन फ्र्याक्सन आएर मिलेको छ नि एमालेसँग, अहिले नेकपा बनिएको छ नि, अर्को फ्र्याक्सनमा पनि देशभक्त भनेको को हो? तपाईँको चाहिँ नि मोहन वैद्य हो। देशभक्त भनेको नेत्रविक्रम चन्द हो। उनीहरूले यो गद्दार पार्टी हो भनेर छोड्या पार्टी हो प्रचण्डको। त्यो दुईवटा गद्दार आएर मिलेपछि ती एउटा वामदेवले छोड्या गद्दार, ए सिपीले छोड्या गद्दार, अर्को चाहिँ तपाईँको उसले छोड्या गद्दार, के अरे यो मोहन वैद्यले छोड्या गद्दार। अब यी दुईवटा गद्दार मिलेपछि यिनीहरूले राष्ट्रको लागि काम गर्छन् भन्ने कुरामा मलाई शङ्का छ। तर मेरो मित्रले जुन विश्वास व्यक्त गर्नुभयो त्यो कुरा सफल होस् भन्ने म कामना गर्छु।
अब उहाँले त गद्दारीको पदक दिनुभयो, म चाहिँ विश्वास र उहाँहरूको सफल देशभक्तिको निम्ति जनताले उहाँहरूलाई एउटा प्रशंसाको अर्थात् एउटा बहादुरीको तकमा दिएको, गोर्खा दक्षिण बाहु दिएको सम्झिन्छु, किनभने त्यही भएर यो बहुमत आएको छ। र मैले तपाईँलाई सुन्नुहोस् सुन्नुहोस् एउटा मनोजजी, ए बाबा मनोजजी, म त उठ्जोगी फड्कार साला जता जाला उतै खाला टाइपको भोक्न भकारी पिर्न सुर्तावाला मान्छे हो।
पुण्यजीले अघि दिनुभएको उत्तर चाहिँ कस्तो थियो भने जे पद छ त्यो पनि नगुमोस् भनेर मिलाएर दिनुभयो।
मलाई केही जाला भन्ने पिर पनि छैन, केही टेन्सन छैन, सडकमा छु, फ्याङ्लो झोला लिएर हिँड्छु। त्यस कारणले गर्दाखेरि मेरो एउटै कन्सर्न के हो भने आउनुहोस् न साथी हो, सबैजना आउँ, यो देशलाई रक्षा र विकास गर्न सरकारलाई घचघचाउँ, प्रतिबद्ध बनाउँ। यो सरकारले, यो जनताबाट चुनिएको सरकारको एक मात्र दायित्व राष्ट्रको विकास गर्ने र राष्ट्रको रक्षा गर्ने हो। त्यो कुरामा घचघच्याउँ, सरकारले अवश्य पनि गर्छ, नेकपाको नेताहरू पनि प्रतिबद्ध हुनुहुन्छ। यो कुनै नेपाली काङ्ग्रेसको सरकार होइन के सर। त्यसकारणले गर्दाखेरि कुनै सण्ड मुसुण्डहरूले अब विभिन्न ढङ्गले धमिराले पुस्तक खाए जस्तै गरी देशलाई खान सम्भव छैन।
सरकार जसको भए पनि सेना उही हो, संयन्त्र उही हो, होइन होइन पुण्यजी सर?
अनि सेना चाहिँ 11th आवरमा एकीकरणको निम्ति खटेको लडेको सेना 11th आवरमा आइसकेपछि आफ्नो मातृभूमिलाई मुसाले तपाईँको मयुरको प्वाख काटे जस्तै यति सुन्दर देशलाई क्षतविक्षत बनाउन खोज्दाखेरि जनताले प्रतिरोध गर्दा सेनाले साथ दिँदैन त। अवश्य पनि जनप्रतिकार हुन्छ, जनप्रतिरोध हुन्छ। म चाहिँ के भन्छु भने यो भाइ फुटे गवार गोटे गर्ने बेला होइन है। यहाँ नरेन्द्र मोदीलाई अनावश्यक रूपमा आशा र भरोसाको केन्द्र मानेर नरेन्द्र मोदीको भाइ टेम्पो हाँक्छन्, यहाँ चाहिँ हाम्रा राजनेता हुन् भनेर हामी प्रचार गर्दै थियौँ। म के भन्दै थिएँ, भारतको लागि उनी केही होलान् तर नेपालको लागि उनी खलनायक हुन्। यो भनिरहँदा मलाई कुनै पद मिल्दैन, केही मिल्दैन भने पनि कोही बात छैन, म पद दाउमा लगाउँछु, हामी दाउमा लगाउँछौँ, तर साँचो कुरा बोल्नुपर्छ। भारतको इतिहासमा जवाहरलाल नेहरूदेखि अटल बिहारी वाजपेयी, मनमोहन सिंह भन्दा पनि खतरनाक प्रधानमन्त्री भनेको मिस्टर नरेन्द्र मोदी हुन्। अब उनी फेरि पूजा गर्ने, क्षमा पूजा गर्ने हिसाबले फेरि नाटक गर्दै, नौटङ्की गर्दै, ढोल बजाउँदै, कुनै बहादुरलाई ल्याएर मित छोरो भन्दै अनेक किसिमका तानाबाना, अब फेरि मित छोरी ल्याउलान्, नेपाली जनताको अगाडि आएर गुवा गुवा रोलान्। मनोज गजुरेलले कमेडी गरेकै छन्, फेरि त्यस खालको कमेडी गरे भने पत्याउने कुरो होइन। म भन्छु अब हजारौँ क्षमा पूजा गरे पनि, 10,000 गाई दान गरे पनि नरेन्द्र मोदीको यो अपराध नेपाली जनताले बिर्सिँदैनन्, माफी दिँदैनन्। यदि उनले सच्याउने हो भने तुरन्त तुरन्तै विदिन 24 आवर्स त्यो नक्सा डिसमिस गर्नुपर्छ। कालापानी, लिपुलेक र तपाईँको लिम्पियाधुरा मात्रै होइन, सारा जमिन जो लुटिएको छ त्यो फिर्ता गर्नुपर्छ। र नेपाल राष्ट्रको सार्वभौम सत्ताको म कदर गर्छु, भुल भयो भनेर उनले टेलिभिजन मार्फत जनतालाई साक्षी राख्नुपर्छ। होइन भने हामी नेपाली जनताहरू हातमा दही जमाउँदैनौँ सर, कानुनी लडाइँ पनि लड्छौँ, अन्तर्राष्ट्रिय अदालत जान्छौँ, नेपालको भूभाग नेपालको बनाएरै छाड्छौँ।
नेपाल सरकार बोलेन भने, नेपाल सरकारले यसमा केही गरेन भने उहाँले कम्युनिस्ट पार्टी छाड्नुहुन्छ कि छाड्नुहुन्न त्यो सोध्नुहोस् न।
छाड्नुहुन्छ?
होइन, म कम्युनिस्ट पार्टीकै एक हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली राष्ट्रिय झन्डा, अर्को हातमा समाजवादी रातो झन्डा लिएर देशको लागि र
नेकपा।
कम्युनिस्ट पार्टीले बोलेर भने अब तपाईँ छोड्नुहुन्छ पार्टी?
जनताको लागि लड्छु। कम्युनिस्ट पार्टी पनि छोड्दिनँ, राष्ट्रभक्ति पनि छोड्दिनँ, म देशभक्त कम्युनिस्ट नै बनेर देशको लागि लड्छु।
ए छोड्दिनँ छोड्दिनँ भन्नुभयो।
किन छोड्ने कम्युनिस्ट पार्टी? हामी कम्युनिस्ट पार्टीलाई रूपान्तरण गर्छौँ, बरु पिना फेरेर भने पनि तेल निकाल्छौँ कोलबाट, कोल फेर्दैनौँ। कम्युनिस्ट पनि बनिराख्छु, तर देशभक्त कम्युनिस्ट।
ठिक छ।
ल हस् त, यहाँ दुवैजनालाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मान्छेलाई उसले के।